दर्शकवृन्द नमस्कार, बोल्दैछु दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ परेवाको जोडी। सहरको बीच भागमा रहेको एउटा पुरानो मन्दिरको गजुरमा परेवा जोडी बस्ने गर्थे। ती दुई परेवा गौरी र श्याम सधैँ सँगै हुन्थे। बिहान घामको पहिलो किरणमा उनीहरू उड्थे। धेरै माथि माथि आकाशमा काबा खाँदै धेरै फन्का लगाउँथे। आकाशमा घुमेर फर्किन्थे र बेलुकी त्यही गजुरको कुनामा बसेर एक अर्कासँग मायालु बात गर्दै, कुराकानी गर्दै उनीहरूले त्यो स्वर्णिम समय बिताउँथे। गौरी र श्यामले जीवनलाई प्रेम, सहयोग र प्रतिबद्धताको एउटा सुन्दर उदाहरण बनाएका थिए। तर एक दिन सहरमा ठूलो आँधी, भीषण हावाहुरी सबैतिर तितर बितर बनाउने गरेर आयो। गजुर हल्लियो, रुखहरू भाँचिए र धुलोले आकाश पुरै ढाक्यो। त्यो रात श्याम घर फर्किएन। गौरी छटपटीले पखेटा फटफटाउँदै खोज्न हिँडी। श्याम त्यो हावा हुरी अनि त्यो भुमरीभित्र कता हरायो होला भनेर गौरी एकदमै बिलौना गर्दै गर्दै धेरै सहरमा घुम्दै घुम्दै आफ्नो श्यामलाई खोज्न थाली। भोलिपल्ट गौरीले श्यामलाई मन्दिरभन्दा परको रुखमुनि अचेत अवस्थामा लडिरहेको भेटी। उनको पखेटा भाँचिएका थिए, शरीरबाट ठाउँ ठाउँबाट रगतहरू बगिरहेका थिए। ऊ छटपटाइरहेको थियो। असह्य पीडामा लडिरहेको आफ्नो श्यामलाई देखेपछि गौरी धेरै आत्ती। गौरीले श्यामलाई छाडिन, अब यस्तो अवस्थामा कसरी छाड्नु उसलाई, सँगसँगै उसका लागि जे पनि गर्छु भनेर छेउमा बसेर रोई कराई गरेर अरूसँग गुहार मागिरहेकी थिए। दिनरात सँगै बसी श्यामलाई चोचोले सुमसुमाई उसका दुखाइ कम गर्न खोजी। केही दिनपछि श्यामको पखेटा अलिअलि चल्न थाल्यो। त्यहाँ वरपर आउने केही विषालु दृष्टि भएका ती जीव जीवात्माहरूसँग ऊ लडेर श्यामलाई बचाउन तम्सिन्थे। केही मानिसहरू त्यही बाटो भएर जाँदै थिए। श्यामको त्यस्तो अवस्था देखेर उनीहरूले उसलाई सहयोग गरे, पखेटामा मलम लगाइदिए अनि गौरी र श्यामको त्यो जोडीलाई फेरि उड्न सक्ने बनाइदिए। त्यो दिनदेखि श्याम धेरै कमजोर भएको थियो। गौरीले नै खानेकुरा खोजेर ल्याउने गर्थे। जब दुःख पर्यो, एकअर्कामा आपत आइपर्यो, त्यो बेला गौरीले उसलाई छोडेर गइन। गौरी यति सुन्दर थिए कि ती सहरका अन्य भाले परेवाहरूले उसलाई नजर लगाउँथे। आहा, तिमीलाई त म मेरो गुडमा महारानी बनाएर राख्छु भन्थे। तर गौरीले आफ्नो श्यामभन्दा पर कहीँ कतै अर्को दुनियाँ, अर्को संसार देख्न छोडिसकेकी थिए। श्याम उदास हुन्थ्यो, कारण उनी जान्थे अब आफै उड्न नसक्दा, राम्रोसँग खानेकुराहरू खोजेर ल्याउन नपाउँदा, आफ्ना बछेराहरूलाई पेटभरि खुवाउन नसक्दा उनी उदास हुन्थे। हल्का अलिअलि वरपर गर्न सक्ने भए पनि अब पहिलाको जस्ता ती बलिया पखेटाहरू उनीसँग प्रेमलापमा रहँदै गर्दा ती फटफटाउने मायालु ती पंखहरू अब एकदमै झिना भइसकेका थिए। श्यामले आफूलाई भन्थ्यो, गौरी हेर, तिमीलाई जीवनमा धेरै खुसी दिन्छु भनेर बाचा गरेको थिएँ, तर मेरो यात्रा जीवनमै यसरी बीचमै यति नाजुक भइदियो। अब सबै दुःख तिमीले नै गर्नु परिरहेको छ, म लाचार छु गौरी। तर गौरीले भन्थिन्, तिमीले हरेस नखाऊ श्याम, म तिम्रा लागि संसारसँग लड्न सक्छु, मात्रै तिमी खुसी भएर मेरो साथमा रहिदेऊ। जीवनसँगै जिउने बाचा हामीले गरेका थियौँ, कठिनाई आएर मात्र छोड्ने होइन। तिमी नउड्न सक्छौ, तिमी उड्न सक्दैनौ त के हो, मेरा लागि तिमी संसार हौ। तिमीले हिम्मत देऊ, म संसार जितेर देखाइदिन्छु, तर म तिमीलाई घुमाउन चाहदिन। तिमीलाई म बोकेरै संसार घुमाउन सक्छु। तिम्रो माया नै मेरा लागि काफी हुनेछ।
त्यसपछि गौरीले हरेक बिहान श्यामलाई आफ्नो पिठ्यौमा राखेर आकाशभरि उडाउन थाली। फुलिरहेका सुन्दर फुलहरू, कलकल बगिरहेका झरनाहरू, ती सागरको पानी अनि नदी, खोला, नाला सबै ठाउँ देखाउँदै देखाउँदै गौरीले आफ्नो श्यामलाई संसार घुमाई। उनीहरू सँगै उठ्थे, सँगै बस्थे र सँगै दुःख सुख एक अर्काका बाँटेर बाँचिरहे। गौरीले आफ्नो श्यामलाई हेर्दै मुस्कुराउँथे। श्यामले पनि संसारकै अनन्त खुसी गौरीमा पाएको थियो, किनकि अलिकति अशक्त हुँदा छोडेर जाने प्रवृत्ति देखिरहेको श्यामले आफ्नी गौरीलाई त्यति आफूमा समर्पित देखेपछि आफूलाई धेरै भाग्यमानी ठान्यो। जीवन पनि त्यस्तै हो, कहिलेकाहीँ कठिनाइ आउँछ, कसैको पखेटा भाँचिन सक्छ, हिँड्दा हिँड्दै खुट्टाहरू लुला हुन सक्छन्, हाम्रो मस्तिष्कका नसाहरू चुडिन सक्छन्, दुःख आउँछ। It is a part of life. कहिले दिन कहिले रात, सुख दुःख यो सबै कुरा भइ नै रहन्छ। तर हाम्रो जीवनमा जोडिएका आफ्ना मान्छेहरूलाई दुःख पर्यो भन्दैमा, अशक्त भयो, आज घाटा भयो, उसँग धन छैन भनेर हामी स्वार्थी पारा देखाउनु हुँदैन। यी परेवाको जोडीले देखाएको जस्तो प्रेम आज मानवमा पनि हुन आवश्यक छ। यी पन्छीहरूको प्रतीकात्मक रूपमा प्रेम भनेको यस्तो हुनुपर्छ जो दुःखमा सुखमा सदाबहार एउटै हुनुपर्छ। समर्पित प्रेमले अरू केही देख्दैन, खालि समर्पण गरेर प्रेम गर्न चाहिरहन्छ भन्ने गजबको सन्देश बोकेको यो कथामा हाम्रो जीवनमा सम्बन्ध र सङ्घर्षको सुन्दर पाठ यसरी हुनुपर्छ भनेर प्रश्न पारेको छ। कहिलेकाहीँ प्रेम त्यागमा होइन, साथमा भेटिन्छ भनिने गर्छ। प्रेम त त्यागमा भेटिन्छ। प्रेमको महसुस त्यहाँ हुन्छ जसले त्याग गरिदिन सक्छ। होइन, प्रेम कहिलेकाहीँ त्यागमा होइन, साथमा भेटिन्छ। किनकि अशक्त भएको आफ्नो मायालु जोडीलाई त्यागेर होइन, साथ साथमै रहेर प्रेम दर्शाउनु पर्छ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न नभुल्नुहोला, किनकि हजुरको एउटा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्टले मलाई फेरि पनि यस्तै प्रेरणादायी कथा बनाएर युट्युबमा राख्न हौसला दिन्छ। त्यसैले हजुरहरू सबैलाई अनुरोध गर्दै बाँकी पल, बाँकी समय शुभ रहोस् भन्दै अहिलेलाई भने बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार।